साथी के छ खबर? के भन्दैछस् तँ आजभोलि? लाज लाग्दैन तँलाई? तेरो मरेको बाउ, तेरो आमाले तँलाई त्यस्तै सिकाएको हो? झुट बोल्न सिकाएको हो तँलाई? सर्मिला वाइबलाई फसा, सर्मिला वाइबको पैसा खाइदे भनेर तँलाई त्यो खालको चाहिँ तेरो बाउ आमाले तँलाई सिकाएको हो? के हो तेरो पारा यो सर्मिला? वाट के हो यो? के बोल्दैछस् तँ? तँलाई लाज लाग्दैन? यति पनि झुट बोल्न तँलाई लाज लाग्दैन? पैसाका लागि त मान्छे मार्ने, त ज्यान मारोस्, बुझिस्? भोलि तैँले पैसा पाए भने तैँले तेरो आफ्नो श्रीमान पनि मार्छस्, तैँले आफ्नो छोराछोरी पनि मार्छस्, तैँले आफ्नो आमा त्यो मेन्टलीको औषधि खाने आमालाई पनि मार्छस्, तैँले आफ्नो दिदीबहिनीलाई पनि तैँले मार्छस्, बुझिस्? पैसाका लागि। अनि के बोलेको तैँले? घरबेटीको 14,000 पैसा नतिरिकन भाग्ने तँ, रेखा दिदीको 15,000 पैसा नतिरिकन भाग्ने तँ, बिचरा त्यो के अरे सरकार के अरे त्यो फाइनेन्सको पैसा 10 लाख रुपियाँ तिरेर नतिर्ने भाग्ने तँ ठग। अनि मलाई नराम्रो भन्ने लाज लाग्दैन तँलाई? तेरो बाउ त मरेर गयो, बाउ मरेको तँलाई पछुता त छैन। किन छैन भने तँलाई आमा बाउको माया कस्तो हुन्छ भने नि तँलाई थाहा छैन, बुझिस् नि? त्यो कारणले गर्दाखेरि तँ कस्तो खालको केटी हो, तँ कुन संस्कारमा हुर्किएको हो, तँ के हो भन्ने कुरा नि हामीलाई नसिकाऊ। तँ पनि हेटौँडा जन्मेको, म पनि हेटौँडा जन्मेको, एक त बुझ्यो नि? तैँले पछाडिबाट प्रहार गरेर म हिरो भयो त भाइरल हुनुको लागि हिरो भएको होला होइन? अनि के अरे बाबु खत्रीको फेला परेछस्, अब सक्यो तेरो जिन्दगी रे। वाह वाह वाह, तेरो बाबु खत्रीको हातमा म परे मेरो जिन्दगी सक्यो। त्यो डन हो, कस्तो डन हो? घरमा दुईटा दुईटा श्रीमती राखेर के काम गर्छ यसले? अनि अर्काको श्रीमती इभन तो के तो विदेशमा बुढा दुईटा बच्चाको आमालाई चाहिँ के सोचेर लभ परेको यसले? के गर्नलाई, युज गर्नलाई होइन? अनि एउटा केटी बिचरा त्यो धादिङको बहिनी तिमीहरूलाई मुद्दा हालेको छ गाली बेइज्जतीमा। अनि तैँले त मेरो नाम लिएर ठगेको प्रमाण पनि हामीसँग प्रत्त छ, बुझिस् नि? तँलाई लाज लाग्दैन? तैँले मलाई यो अवस्थामा पुऱ्याएर म तेरो साथी, तँ त मेरो हैसियत त मिल्दैन, त्यही पनि म तँलाई साथी भन्छु। तैँले आज मलाई मार्ने योजना बनाएर मलाई मार्ने भनेर चाहिँ पैसा लिएको रहेछ। जब पुण्यलाई मार्दा तैँले 5-6 लाख रुपियाँ पैसा खाए तैँले, अब मलाई मार्दा पनि तैँले सायद पैसै लिएको होला सायद, होइन? तेरो आँट त छैन, किनकि तँ मर्नै लाग्दा तेरो अपरेसन सफल, तेरो त्यो के पेटमा के हुँदाखेरि मैले बचाएको तँलाई, मैले पैसा दिएको, मैले तेरो बच्चाको फिस दिने पैसा मैले दिएको, तैँले लगाएको लुगा छ नि त्यो मैले दिएको, बुझिस्? मैले दिएको। तँलाई ठुल्ठुलो महँगो महँगो पार्लरमा लगेर क्यारेटिङ गर्ने पनि मै हो, सर्मिला वाइब हो। तैँले जति मेरो विषयमा सामाजिक क्षेत्रमा आएर जति भुगे पनि कसैले पनि पत्याउनेवाला छैन। तेरो लेभल के मेरो लेभल के भन्ने कुरा चाहिँ मान्छेले मूल्याङ्कन गरिसके। एकता कुरा तैँले मलाई जिउँदो छोडेर ठुलो गल्ती गरिस्, बुझिस्? तेरो बच्चाहरू पढ्नु छैन अब। कुन स्कुलमा पढाउँछस् तैँले अब? कुन स्कुलमा तैँले बच्चाहरू पढाउँछस् तेरो यो बानीले गर्दा? तेरो यो बानीले गर्दा त्यो नाबालिग बच्चाहरू कुन स्कुलमा पढाउँछस् तैँले अब भन्? मैले स्कुलहरूलाई पनि आग्रह गर्न चाहेँ। त्यसको नाम सर्मिला श्रेष्ठ, यसको बच्चाको नाम शैलेश श्रेष्ठ, सन्ध्या श्रेष्ठ छ। हेर्नुहोस् है म्यामहरू पनि एकदम बबाली आइमी हो यो। यसले भएको कुरा नभएको कालोलाई सेतो बनाउँछ भन्ने कुरा यसकै श्रीमानले गरेको छ। यो बच्चाहरूलाई पढाउनु भन्दा अगाडि 10 चोटि सोच्नु होला तपाईँले। भोलि यसले त प्रहार गर्न सकिन्छ, भोलि त यसले मार्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बच्चा पढाउनु भन्दा अगाडि 10 चोटि सोच्नु। तपाईँको स्कुलमा फेरि कुनै बच्चालाई मार्देला, तपाईँ टिचरमाथि नै तपाईँलाई प्रहार गर्दा यो त भनिहालेँ नि। बाबु खत्रीलाई चोको छ तँलाई तँ सकिस् भने को हो बाबु खत्री भनेको? त्यो दुईटा श्रीमतीको पोइ हो, त्यो चुडालनिर चौकीनिर घर होइन त? किन भागेको आजको दिनमा? किन मोबाइल अफ गरेको? किन घर छोडेको? किन? म तँलाई के भन्छु भने तैँले मलाई यो अवस्थामा पुऱ्याएको छ नि, भोलि तेरो छोराछोरीले भोग्नुपर्छ, तेरो छोरी तेरो छोराले भोग्नुपर्छ, बुझिस्? तेरो भोग्न त तैँले भोगिसक्यो, तँ पापी नै हो, बुझिस् नि? बिचरा बाउ, यति सिधा बाउ, उमेर नपुग्दै बाउ निधन भयो तैँले गरेको पापले। के तैँले गरेको पापले गर्दाखेरि तेरो बाउ निधन भयो, बुझिस् नि? बिचरा त्यो आमा छ एउटा सोझो आमा, अब त्यो आमालाई कति रुवाई रुवाई मार्ने होला यसले, होइन त?
ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तँलाई के भन्छु, तँ सुध्री, यदि तँ सुध्रेन भने तँ कहिले पनि राम्रो मान्छे हुँदैनस्। अनि मलाई त के के बनाएर रहेछ बाबा बाबा त्यो लाइभमा त म त है हाँस पनि उठ्यो। मैले पालेको कुकुरले मलाई पो टोक्दो रहेछ, ख्याउ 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 पारेर, ख्याउ ख्याउ पारेर है मलाई पो टोक्दो रहेछ। तेरो टोक्ने पालो छ, तिमीहरू जस्तो भुसिया कुकुरले रड प्रहार गरेर मान्छेलाई मार्छ, त्यस्तो होइन नि। कानुनले तँलाई सजाय धेरै चाड्छ। मलाई माफ गरिदेऊ छोराछोरी, मैले तिमीहरूको आमाको मुख मैले धेरैचोटि हेरेको, तिमीहरूको आमाले धेरैचोटि गल्ती गर्दाखेरि पनि मैले तेरो आमालाई चाहिँ मैले धेरैचोटि माफी पनि दिएको। तेरो आमालाई प्रत्येकचोटि चौकीमा लगेर मान्छेले थुन्दाखेरि पनि मैले तिमीहरूको इच्छा, तिमीहरूले के खान्छ, तिमीहरूले के गर्छ, तिमीहरूलाई हरेक कुरा तिमीहरूलाई मैले पुऱ्याएको पनि थियो। हेर छोराछोरी, मलाई बच्चाप्रति केही पनि छैन। तेरो आमाले त मेरो छोरीलाई मार्न खोज्यो, मेरो बच्चालाई मार्न खोज्यो, अनि मेरो बच्चालाई मारेको भए तेरो हालत के हुन्थ्यो? के हुन्थ्यो तेरो हालत? के हुन्थ्यो? आज म बचेको छु, यदि मै मात्रै मरेको भए भने तेरो हालत के हुन्थ्यो? मेरो बच्चा मात्रै मरे भए के हुन्थ्यो तेरो हालत? तेरो यो काटेर छ नि तेरो छाला, त्यो कालो छाला छ नि, भित्तामा टसाइदिन्थ्यो तँलाई दर्शकहरूले, बुझिस् नि? तँ बिरामी होस् त हस्पिटल लम्पचार बस्छ, तँलाई हेर्ने एउटा कुकुर पनि आउँदैन, एउटा कुकुरले पनि तँलाई सहयोग गर्दैन तेरो व्यवहारले। तर म त बुद्धि नष्ट भएको मान्छे हो कि म भनेको, तँ जस्तोलाई बचाएर चाहिँ मैले ठुलो गल्ती गरेँ कि तेरो अपरेसनलाई मैले सफल बनायो, तेरो अपरेसन गराएर चाहिँ मैले बचाएर चाहिँ मैले ठुलो गल्ती गरेँ। तँ जस्तो साथी त ए भगवान् कसैलाई पनि नपरोस् के, तँ जस्तो दिदी, तँ जस्तो बहिनी कसैलाई पनि नपरोस् के, बुझिस्? कोठा भाडा तिर त्यहाँ 14,000, बिचरा त्यो रेखा दिदीको पार्लरको 15,000 तिर, अनि त्यो किरण लामा कि करण लामाको 10 लाख रुपियाँ तिर त्यहाँ लाख लाग्थेन ठग्दै यिनीहरूलाई। तँलाई खाना हातखुट्टा दिएको छ त ठग्नुलाई, के अरे राम्रोसँग कमाएर खाना किन ठगेको त? तेरो औकाती के हो? छी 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 छी। तेरो आमा बाउले तँलाई यही सिकायो? सिकाउनु त बिचरा बाउ आमा धेरै सिधा छन् है, अहिले मरेर गएपछि बाउ चाहिँ के कुरा गर्नु? तेरो आमाले यति माया गर्छ मलाई पनि होइन, तेरो बाउले पनि यति माया गर्छ। त्यो एउटा हो क्या छाडा। अरू दिदीबहिनी कति राम्रो छ, कति सोझा छन्। त्यो दिदीबहिनीको बुढाले के सोच्ला, त्यो दिदीबहिनीको उसले के सोच्ला? दिदीको छोरी ल्याउँछ, दिदीकै छोरीको बेइज्जत गरेर घरबाट निकालिदिन्छ। मलाई थाहा छ नि तेरो पारा, त्यो दिदीकै छोरीलाई घरबाट निकालिदिन्छ बिचरा बेइज्जत गरेर, आफू कालो दागो। तेरो श्रीमानले तँलाई सही भनेको हो त, श्रीमानले त सञ्जय भाइले त सही भनेको। मैले त सञ्जय भाइलाई गलत सोचिरहेको थिएँ कि बिचरा सञ्जय भाइ भनिरहेको थियो, बुझ्यो नि? मैले माया, एउटा भाइ हो, मलाई माया लाग्छ भाइ, तिमीले मलाई त्यतिखेर भनेको थियो यो गतिलो मान्छे होइन दिदी, प्लिज तपाईँ योबाट चाहिँ तपाईँ टाढा गइदिनु होला भनेको थियो। भाइ आज मलाई धेरै पछुतो छ, तिम्रो बुढीले यो अवस्था पुऱ्यायो, आज मलाई मार्यो, भोलि तिमीलाई मार्ला, भोलि तिम्रो बाउआमा मार्ला। तिम्रो आँखामा त यति धुलो छाडेको छ यसले, यति धुलो छाडेको छ भाइ। तिमी नेपाल आऊ, तिमीलाई कति चाहियो प्रमाणहरू, कति चाहियो प्रुफहरू। त्यसले भन्छ नि मेरो घरबार बिग्रेर, अब बिग्रिन्छ तेरो घरबार। तँ जस्तो महिलासँग चाहिँ सञ्जय भाइलाई नबस्छ नै भन्छु म। तेरो घरबार मैले बिगारेको होइन, तँ बिग्रेको आइमी हो, तेरो घर अलरेडी तँ बिग्रेकै थियोस्, बुझिस् नि? तेरो घरबार मैले बिगारेको होइन। त्यो सञ्जय भाइ बिचरा कति दुःख गर्छ, कति गर्छ। श्रीमतीलाई यहाँ फेरि अर्कै रमाइलो चाहिन्छ, बाबु खत्री जस्तो केटाहरू चाहिन्छ, पैसा दिनेहरू चाहिन्छ। बाबु खत्री त पैसा दिँदैन, उल्टै खान्छ उसले त। अनि बाबु खत्री दाई, तपाईँ चाहिँ एउटा सडक छाप आइमेको कारणले गर्दा तपाईँ यति बदनाम भइरहेछ दाई, साथीभाइले पनि थु भनी दिन आयो तपाईँलाई। के गर्नुभयो तपाईँले? म त दाई भन्थेँ तपाईँलाई। एउटा सडक छाप आइमेको कारणले गर्दाखेरि आज तपाईँ कति नराम्रो भएको छ। तपाईँले मलाई फोन पनि गर्नुभएको थियो, मैले तपाईँको फोन रिसिभ गरेको छैन, गरेको छु, गरेको छैन। मैले तपाईँलाई फोन किन रिसिभ नगरेको? तपाईँ एउटा हत्यारा हो, तपाईँले मलाई मार्ने योजना बनाएको सर्मिला श्रेष्ठ र तपाईँ मिलेर, बुझ्नुभयो? तपाईँहरूलाई कानुनले सजाय दिन्छ, मैले होइन, कानुन छ, बुझ्यो? कतिको पावर लाउँदो रहेछ म पनि हेर्छु तपाईँको, बुझ्यो नि?